Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। NBL level 3 Nepal bank limited तयारी अन्तर्गत 50वटा महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ नेपालको पहिलो र number 1 online institute Smart GK। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला। हरेक दिन बिहान 5:30 बजे भिडियो अनिवार्य रूपमा आउँछ। अब केही दिनमा फेरि तपाईले smartgkonline.com बाट फ्री एक्जाम दिन पाउनुहुन्छ। MCQ based exam smart जीकेमा पनि एक्जाम आउन लागेको छ। पहिलाको जस्तै अनलाइन एक्जाम हुने बेला हुन लागेको छ। अब तपाई त्यसको लागि पनि प्रिपेयर हुनुहोला। त्यही भएर च्यानल सब्स्क्राइब गर्नुहोस्। अन्य इन्फर्मेसनको लागि तपाईले smartgkonline.com visit गर्न सक्नुहुन्छ। यो चाहिँ कृषि विकास ब्याङ्कको लागि पनि तपाईलाई अत्यधिक महत्त्वपूर्ण हुने प्रश्नहरू रहेका छन्। नेपालको पर्वतारोहण स्कुल कुन हो भन्दा मनाङ पर्वतारोहण स्कुल। शहीद गेटको 4 शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन्? रत्नबहादुर तुलाधर। नेपालले शान्ति सेनामा कहिलेदेखि भाग लिन थालेको हो? विक्रम सम्वत 2058 सालदेखि। राणाकालमा तलब बापत दिइने प्रमाणपत्रलाई के भनिन्थ्यो? तिर्जा। मञ्जुश्रीले नागदहलाई काटी बनाएको बाटोलाई के भनिन्छ? चक्र तीर्थ। औलो पर्व कुन जिल्लामा भएको थियो? पर्सा। महाकवि लक्ष्मीप्रसाद देवकोटाको न्वारनको नाम के रहेको थियो? तीर्थ माधव देवकोटा। नेपाली सेनामा सेवा गर्न महिलालाई कहिलेदेखि लिन थालिएको हो? विक्रम सम्वत 2018 सालदेखि। पापकुण्ड, नागकुण्ड, भैरवकुण्ड कुन कुन जिल्लामा अवस्थित रहेको छ? पापकुण्ड मुगु, नागकुण्ड रसुवा र भैरवकुण्ड नुवाकोट। खरीढुङ्गाको व्यावसायिक उत्पादन कुन जिल्लामा सुरु भएको छ भन्दा दोलखामा। ओलाङचुक गोला घाँटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी कुन हो? तमोर। नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ? ज्येष्ठ 9 गते। टोडारो प्रविधि भनेको के हो? खोलामा सिधै टर्बाइन राखेर विद्युत उत्पादन गर्ने प्रविधि। आर्थिक प्रहरी भन्नाले के बुझिन्छ? लेखा परीक्षक। छैठौं राष्ट्रिय कृषि गणना 2068 अनुसार कति प्रतिशत कृषकको मुख्य आय स्रोत कृषि नै रहेको छ भन्दा 83%। नेपालमा पहिलो परीक्षा नियन्त्रक को हुन्? नन्दराम उप्रेती। क्रान्तिका लहरहरू दैलाको बत्ती नामक पुस्तकका लेखक को हुन् भन्दा लोकेन्द्र बहादुर चन्द्र। संयुक्त राज्य अमेरिकाको केन्द्रीय ब्याङ्कको नाम के हो? Federal Reserve Bank. नेपालमा राष्ट्रिय चलचित्र दिवस कहिले मनाइन्छ? असोज 1। Lost in Transition, Stone God Thunder, My Expression After Death कृतिका लेखक को हुन्? कुलचन्द्र गौतमले लस्ट इन ट्रान्जिसन लेख्नुभएको हो। स्टोन गड थन्डर गणेश राणाले लेख्नुभएको हो। My expression after death Balkrishna समले लेख्नुभएको हो। विक्रम सम्वत 2024 सालमा कति सदस्यीय राष्ट्रिय शिक्षा सल्लाहकार समितिको गठन भएको थियो? 13 सदस्य। शिशु विकास केन्द्रको पाठ्यक्रम कहिले स्वीकृत? शिशु विकास केन्द्रको पाठ्यक्रम कसले स्वीकृत गर्छ? पाठ्य विकास केन्द्र। प्राथमिककालीन नेपाली साहित्य कुन धाराबाट सुरुवात भएको पाइन्छ? वीर धारा। मैथिली साहित्यको विकास कुन शासनकालमा भएको पाइन्छ? डोय राज्यकालबाट। गाई जात्रा पर्व कुन दिन मनाइन्छ? भद्र कृष्ण प्रतिपदाका दिन। सिख धर्मावलम्बीहरूको पवित्र पक्षी कुन हो? बाज। नेपाल ब्याङ्क अनलाइन क्लास देशमै नेपालमै देशैभरिबाट पहिलो पटक सुरुवात भएको थियो वाणिज्य ब्याङ्क वैशाख महिनामा, जुन स्मार्ट जीकेले नेपालमा पहिलो पटक सुरु गरेको थियो। त्यही अन्तर्गत आज हाम्रो एकदमै सक्सेसफुल भइसकेपछि अनलाइन अर्को क्लास हुँदैछ कार्तिक 3 गते नेपाल ब्याङ्क लिमिटेड तह 3, 4, 6, जसको लागि निम्नमध्ये पैसाहरू लाग्नेछ र एडमिसनको समयहरू छ। स्क्रिनसट खिचेर आफैले तपाईँ सम्पर्क गरी एडमिसन गराउन सक्नुहुन्छ।
हाल सञ्चालनमा रहेका कक्षाहरू नेपाल विद्युत प्राधिकरण तह 4 र 5 प्रशासन, कृषि विकास बैंक तह 4 र 5, त्यस्तै कृषि विकास बैंक 7 दिने क्र्यास कोर्स पनि 5 असोजदेखि सुरु भएको हो। कुन योजनादेखि वातावरण तथा भू उपयोग नीति अङ्गीकार गरियो? छैठौं योजनादेखि। कति किलोवाटसम्मको जलविद्युतलाई लघु जलविद्युत भनिन्छ? 100 किलोवाट। नेपालको इतिहासमा पशुपतिनाथको मन्दिरमा चाँदीको ढोका हाल्न लगाउने प्रधानमन्त्री को हुन्? भीमसेन थापा। नेपालमा सर्वप्रथम गणित विषयमा पीएचडी गर्ने व्यक्ति को हुन्? Professor doctor Narayan Bahadur Manandhar. निर्वाचन क्षेत्र कति वर्षमा पुनरावलोकन गर्ने व्यवस्था छ? 20 वर्षमा। उत्तर वैदिक कालको वेद विरोधी वा ब्राह्मण विरोधी धार्मिक अध्यापकलाई के भनिन्छ? श्रमण। छैटौं राष्ट्रिय कृषि गणना 2068-69 को नतिजा कहिले सार्वजनिक भएको थियो? विक्रम सम्वत 2070 पुस 9 गते। जनसङ्ख्या तथा वातावरण मन्त्रालयको संयोजकत्वमा तयार पारिएको जैविक ऊर्जा रणनीति 2073 नेपाललाई कहिलेसम्म धुवामुक्त बनाउने लक्ष्य लिएको छ? सन् 2022 सम्ममा। फाइब्रोस्क्यान मेसिन के को परीक्षणका लागि प्रयोग गरिन्छ? कलेजोको कडापनको परीक्षण। तिमी सबै फूलका रुख काट्न सक्छौ तर वसन्तलाई रोक्न सक्दैनौ भन्ने विचारक को हुन्? पाब्लो नेरुदा। विभिन्न उत्पादकले आफ्नो सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? Quick response code. ओमाई र ऋतम्भरा कृतिका लेखक को हुन्? ओमाईको भुवनहरि सिग्देल र ऋतम्भरा कृतिका लेखक राष्ट्रिय कवि माधव प्रसाद घिमिरे हुन्। नेपालको संविधान 2072 अनुसार प्रदेशको कार्यकारिणी कार्य कसको नाममा हुने प्रावधान छ? प्रदेश सरकारको नाउँमा। नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्रको रूपमा कहिले घोषणा गरेको थियो? विक्रम सम्वत 2068 साल जेठ महिना 11 गते। सर्वप्रथम महाराज धीराज पदवी धारण गर्ने राजा को हुन्? अंशु वर्मा। परराष्ट्र मन्त्रालयले आवेदन दिएको 24 घण्टाभित्रै राहदानी वितरण गर्न सकिने द्रुत सेवा कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2073 असार 19 गते। महेन्द्र संस्कृति विश्वविद्यालयबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुन्? डाक्टर रमेश चन्द्र अधिकारी। नेपालबाट औपचारिक निमन्त्रणामा भारत भ्रमणमा जाने पहिलो प्रधानमन्त्री मोहन शमशेर हुन्। नेपाल र बङ्गलादेशबीच दोहोरो कर मुक्ति सम्झौता भने विक्रम सम्वत 2071 साल माघ महिना 15 गते भएको थियो। नेपालमा हालसम्म 3 वर्षे आवधिक योजनाहरू त्यस्तै नेपालमा हालसम्म 3 वर्षे आवधिक योजनाहरू कतिवटा छन्? 5वटा। नेपाल सरकारले आर्थिक वर्ष 2074 त्यस्तै सर्वोच्च अदालतको पहिलो मुख्य रजिस्ट्रार को हुन् भन्दा नकुल सुवेदी। हस्त यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै गर्छौँ। तपाईँ अनलाइन क्लास गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो अफिसियल मोबाइल नम्बर 9869995445, त्यस्तै वेबसाइट smartgkonline.com visit गर्नुहोला। हरेक दिन राति 9 बजे एमसिक्यू बेस्ड इक्जाम निशुल्क रूपमा गराइन्छ। तपाईँ छुट्नु भएको छ कि महिनौदेखि त्यहाँ भइरहेको छ, आफू पनि गर्नुहोस्, साथीलाई पनि इन्फर्मेसन गराउनुहोस्। निशुल्क रूपमा इक्जाम दिनुहोस् र आफ्नो जीके को तयारी अझ मजबुत बनाउनुहोस्। हस् त, धन्यवाद।